पोख्यो भने पनि नाश हुन्छ नि मासु त, अरू पोखिएको हो र।
बिस्तारै खनाउँछु।
यसरी भनेर भएको दिदीले पुरै कस्तो ध्यान दिएर। यतिले त म स्वाद थाहा पाउँदिनँ होला है, यतिले त स्वाद थाहा पाउँदिनँ होला।
हजुर।
रामेछापको रहेछ भने चाहिँ पछि चिन्नुभयो दिदीले।
पछि मैले त्यो भण्डारतिर अनि ठाडो खोला भनेर भन्दाखेरि चाहिँ नि
अनि कविता दिदीले चाहिँ भनिदिस्यो भाइहरू हुन् भनेर।
अनि तिमीले त भित्र राखिदिन्छु नि भयो।
खाँदा खाँदै मासु दुई कचौरा दुई प्लेट भइसक्यो विवशको।
होस् न त यहाँ
दुई प्लेट भइसक्यो।
4 बज्छ बनाउँदैछु होइन।
जहाँ गए नि मासु जाने छोडिदियो।
दिदीहरूले भाइलाई माया गरेर जहाँ
खान्न के लगाइदिएको मात्रै हो, माछा मासु भएपछि यस्तो नखानु भने डक्टरले।
किन ए
को हो त म?
विवाह अङ्कल,
ओ कसरी चिनेको
तपाईँको भ्लग हेरेर।
बा यति। हेलो हेलो नमस्कार सबैजनालाई भव्य स्वागत छ। अहिले चाहिँ रातिको करिब करिब 5:30 6 बज्न लागेको छ। अनि आज चाहिँ हामीलाई एक ठाउँबाट चट्ट खाना खाने निम्तो आएको छ। कहाँ कुन ठाउँबाट भनेर चाहिँ नसोध्नु, अब यो पुरै भिडियो हेर्नुपर्छ। के खाने निम्तो छ भनेर चाहिँ तपाईँलाई अब देखाउँछौँ। हामी जाँदैछौँ, हेर्दै गर्नुहोला हाम्रो video. Thank you very much. अब यहाँ चाहिँ बाबुहरूसँग पुरै भिडियो बनाइरहेको छु।
के हुँदैछ उता गएर हेरौँ।
यहाँ आऊ ल, आऊ यहाँ आउनु।
दिदी एउटा
दिदीको घरमा आएको छु म यहाँ, अप्सरा दिदीकोमा। दिदी कहाँ जानुभयो खै? उहाँ चाहिँ कविता दिदी, अप्सरा दिदी त्यता जानुभएको छ।
अप्सरा दिदी बाहिर जानुभयो।
आऊ यहाँ बोल्न आऊ त, तिमीलाई आउँछ भने होइन, आउनु।
इशान होइन,
इशान, इशान खड्का।
इसान खड्का
तिम्रो नाम चाहिँ के? प्रणिस के?
प्रणेश कार्की हो?
प्रणिस कार्की, इशान खड्का।
प्रणेश कार्की हो कि सार्की हो? म खेलाइदिउँ,
यहाँ के हो त फेरि दिदीको छोरीलाई हुन्छ
म खेलाइदिउँ। केलाउनु त आउँदैन है मलाई, साग त के केलाउनु आउँथ्यो है?
आउँछ होला हौ, के नआउनु।
ए होइन, साग त के केलाउनु छ र, मासु भए पकाउँथेँ।
Hello, welcome to back to my channel.
Welcome to back to my channel भनेर भनेर
मासु त नपाउनु।
त्यस्तो भन्ने होइन होइन, welcome to back to हुँदैन कि,
के हुन्छ?
त्यस्तो हुनुपर्छ कि होइन। यता चाहिँ पुरै होमवर्क चलिरहेको छ।
पुरै होमवर्क चलिरहेको छु।
के अरे के इशान अरे, स्नेहा,
स्नेहा
स्नेहा र इशान।
इशान। अनि म आज छु यहाँ स्नेहा र इशानको घरमा।
ऊ त्यो भित्र ऐनाभित्र देखेको चाहिँ कविता दिदी हो।
म चाहिँ यहाँ मासु खान आएको त होला नि है।
मासु खाने निम्तो दिनुभएको अप्सरा दिदी।
मासु नै खाने जस्तो कुरा आएको थियो हिजो, त्यही भएर आज मासु खान आएको।
दिदी त भाग्नुभएछ, कता जानु
मासु ऊ त्यो मोलेर राखेको मासु हो।
यो मासु हो,
हेरौँ कस्तो राम्रो टक्क सजाएर भाँडाहरू चाहिँ बवाल सजाएर राखेको रहेछ कि है।
मासु नै छ।
त्यो भाँडा चाहिँ
इधर इधर देखो ना, इधर देखो, what is this?
ओहो
This is आलु, पोट्याटो, आलु हो यो चिज है। उता चाहिँ
त्यो सिसिलाको नि मासु नै हो,
हो
खोइ के हो भन्छ
सिसिलाको नि मासु।
हो, खसीको मासु हो।
ओहो खसीको नि हो। मासु खाने दाजुभाइलाई के चाहियो अब, दिदीले बोलाएर मासु खुवाउने।
जता गयो नि मासु खान मात्रै बोलाइ।
मलाई त आनन्द छ, जहाँ गए नि मासु के।
यो त जाडोमा खसीको मासु रोस्ट हो जस्तो छ, अनि के चाहियो।
ल साथी गर्नु पर्ला जस्तो दिदीलाई यहाँ।
दिदी अप्सरा दिदी चाहिँ उता हुनुहुन्छ।
ओ उहाँ अप्सरा दिदी हामीलाई निम्तो दिने दिदी ल।
अप्सरा दिदी खोइ, नमस्कार नमस्कार।
के गर्ने बोलाउनु भयो तपाईँले?
ए सुत्ने भइहाल्छ नि।
चुट्ने हो।
खै के इशानले खै भनेको ल सुनौँ त, खै के भन्ने रे इशान? खै खै भन न भन छिटो।
भन न भन, मलाई आउँछ भन्थ्यो नि त अघि।
भन न त अनि। लाज लाग्दो रहेछ अनि।
डर होला है दिदी।
अब
भाइको दाँत टन्नै छँदैछ नि, चबाउन
के
म चाहिँ यो चाहिँ खान्न, के लगाइदिएको मात्रै हो,
सकिहाल्छ फेरि बल्ल।
किन?
माछा मासु भएपछि यस्तो नखानु भने डक्टरले।
ए
मार्नु होला दिदी पछाडिबाट फेरि मासु खान बोलाएर पग्ला पो खानु होला।
मारोस् मार्दैन भाइ चाहिँ मार्दै अनि आफ्नो भाइ बोलाएको छु होइन, यसो चिलो लगाएको छु।
टाइम
जाडो त कसरी जाडो छ है अब त, हजुर
पसिना आएर दिदीलाई।
उता दौडेको
अन्त आत्तिएर होला नि त। त्यस्तो नआत्तिनु न, बरु के गर्नुपर्छ भन्नु होइन, काम दिनु हामीलाई नि, यसो यसो गरौँ भन्नु होइन।
टाइम ओभर भएपछि भिडियो बन्द हुने हो।
बरु म पकाउँला भनेर।
59 भएपछि
पकाउनु त पकाउँदिनँ,
मासु पकाउनु भनेपछि जाँगर लाग्छ होला नि तिमीलाई।
पकाउनु त पकाउँदिनँ, साथी चाहिँ गर्छु,
हो, खाना मात्रै
आफ्नो घर बाहेक अन्त पकाउनु हुन्न भने अरे कि देउता रिसाउँछन् रे।
पाप लाग्छ भने हो, फुलले मान्दैन
हो। कुल देउता जस्तो आउँछ त्यस्तै पकाउँछु।
9।
ए दामी पकाउनु हुन्छ दिदीले।
खड्का त कुलमा बस्ने त कुल रिसाउला नि।
भएन।
हजुर, बुढा माउली बस्ने त हो, खप्तरी बस्ने त हो।
हो
ए
हाम्रो मम्मीहरू
ए अनि त नि
साग यस्तो टुक्रा पारेर फेरि बोलाउनु त त्यसलाई बोलाउनु। कहाँ छ त्यो?
गफ गर्नु न दिदी,
के गफ गर्नु?
मिठो मिठो गफ गर्नु न। ल ए
ईशान खड्का।
नाम भन तिम्रो,
मेरो नाम ईशान खड्का हो।
घर कहाँ हो?
मेरो घर काँडागाडी हो।
काँडाघारी हो? मलाई चिनेको छ? को हो त म?
विवाह अङ्कल।
ओ कसरी चिनेको?
तपाईँको भ्लग हेरेर।
बा यति चाहिएको मलाई, साँच्ची हो? ल कस्तो मायाले छौ क्या तिमी?
लाइक गरे गिफ्ट दिनुहुन्छ
मामुहरूले देखाउनु भएको थियो।
हजुर, गिफ्ट दिनुहुन्छ है।
हो
तपाईँ गाउँ गएको पनि देखाउनु भएको छ।
हो, गाउँको भिडियो राम्रो लाग्छ हो?
कहाँ हो गाउँ भन्नु त?
यसरी गफ गर्नुपर्छ नि त।
कहाँ हो भन त गाउँ? बाम्ती। आहा।
जुस बनाउँदैछु होइन।
हजारमा यस्तो हाँसो आउँछ?
आउँछ, पाइन्न हजारमा नि होइन, यो त करोडको।
करोडको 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 यो त। औँलो चोपी हेर्नुहुन्छ क्या हो तेलमा?
यस्तो गरे तातो आउँछ कि भनेर
ए फेरि तेल तातो कि तातैन भने औँलो चोपिदिनु होला र नि।
रमाइलो भयो ल।
म चाहिँ अहिले छेउमा बसेर हेर्ने काम मात्रै भइरहेछ, खासै सघाउनु पाएको छैन, बस्ने खाने मात्रै हो।
हामी
अम्मा भान्जाको त कस्तो बाघ जस्तै भयो त, आँखा बलेर लाइट बालिदिएको त पुरै डेन्जर आइरहेछ।
रुक न, रुक रुक रुक।
ओ साथी हल्ला नगरौँ है, झगडा नगरौँ है।
यहाँ चाहिँ त चोर। दुईटा।
ल मासु चाख्न आउँछ
Hello, welcome to back to my channel.
मासु चाख्न आउँदो अरे उता दिदीले।
फेरि छाला मन पर्दै पर्दैन।
ए मासु मात्रै मनपर्छ, हड्डी छाला सबै मनपर्छ। जहाँ गए नि मासु चाख्ने छोडिदियो।
दिदीहरूले भाइलाई माया गरेर जहाँ गए नि मासु चाहिँ चाख्न चाहिँ।
अहिले मासु चाख्ने मात्रै भन्दा फेरि म स्वाद पर्दैन।
चम्ची दिउँ।
चाख्ने मासु नि फेरि यतिले त म स्वाद थाहा पाउँदिनँ होला है,
कस्तो कस्तो उता प्लेटमा
हजुर,
यतिले त स्वाद थाहा पाउँदिनँ होला। चाख्न यत्रो दिने हो त, चाख्न यत्रो दिने होइन नि, चाख्न त एक पिस पो दिने हो त।
चाख्नलाई थोरै दिने हो। छाला चाहिँ पहिला खाइएर त पाक्यो कि पाकेन?
पाका छ।
नुनहरू सबै ठिक छ।
अप्सरा दिदीले पकाएको मासु हो कि कवि दिदीले पकाएको मासु हो यो?
अप्सरा दिदी।
ओहो बबालै मिठो छ त, हो दामी छ,
अप्सरा दिदीले यस्तो मासु पकाएर खुवाउनु थाल्छ भने त फेरि दिदी अनि गाह्रो पो पर्छ त हामीलाई त।
दिदी मासु पाकेन भनेर होइन।
बबाल छ,
ठिक छ भनेदेखि
दामी छ, बबाल छ।
दिदी पनि चाख्छ नि एउटा, दिदीलाई दिन्छु न।
नखाने म त अहिले एकैचोटि खान सक्ने।
अब चाहिँ सबै चिज लागेछ भनिदिन्छु है। चाटी चाटी खाउँ जस्तो भयो,
हजुर,
यस्तो मिठो छ कि चाटी चाटी खाउँ जस्तो भयो। मैले मासु हेर्दै हाँसु हो, म देखेर त होइन नि। अहिलेलाई चाख्नलाई पुग्यो।
बाहिर जान्छ
मङ्सिर पनि आज 2 गते होइन, त्यही भएर हो कि
बर्बाद भयो त।
दुईटा मामा दुईटा म
8 गते मात्रै छ है लगाउनु त फेरि।
8 गते मात्रै।
मङ्सिर महिनाभरि 8 गते मात्रै छ अरे। लो है, छिटो छिटो।
बरु के गर्नु त, के हो कि हामीलाई त गाह्रो पार्ने
अचार अचार अचार, यहाँ धनियाँ टिमुर नुन खोर्सानी हो हो त नि।
अचार अचार दिदी अचार। हजुरको देब्रे हात चल्ने हो र? हो र? लु मलाई थाहा थिएन।
अनि म त देब्रे, अनि बुवाकै देब्रे हात चल्थ्यो र घाँस काट्ने ओर्ने सबै देब्रे हातै हो मेरो।
ए ल
कडा
खतरा हुनुहुँदो रहेछ त ल।
ढेन्टा र गोलभेडा मिक्स यहाँ चाहिँ
कसले भन्थ्यो कि मैले गरी ए अचार त पिस पिसको चिया नै किन हल्ला एक्सर्साइज गरेँ कि भनेर।
तास्नु पर्यो क्या।
अनि उ गर्नु न नि, त्यहीँ हालेर पछि निस्किँदैन कि तास्नुपर्छ?
के म त तासेरै गर्छु।
साँच्चीले।
तातो रहेछ
साँच्चै निकालिदिएको हो।
के
झिलझिरी ट्याङ भएर कि
रिसाएर अनि को झिलझिल
होइन
खतरा खतरा मेहनती आँटिलो क्या, डेन्जर आँटिलो हुनुहुँदो रहेछ।
के भन्नु दुःख।
कुरा सुनेर म तर्सिसकेँ आज। सरप्राइज नि सानो हो र,
सानो कुरा हो त।
त्यो सरप्राइजको कुरो यहाँ नगरौँ मैले होइन।
आफ्नो बङ्गलामा बुढालाई के हो
सरप्राइज दिने कुरा यहाँ अब मलाई योभन्दा ठुलो कुरो केही छैन। त्यही हो,
यो
सरप्राइज दिने कुरो त केही गर्नु हुँदैन अहिले।
त्यहाँ भन्नु हुँदैन त्यसरी, अनि त्यही हालिदिनु अनि मजाले हो।
के हो के हो नि यो?
मलाई
के को अचार?
भइहाल्छ।
मोलेको वाला अचार? ए त्यस्तो नि दुःख गर्ने हो।
चिसो है, कसले खान्छ त्यो जाडोमा चिसो?
दिदी आफू नबनाउने कसले खान्छ भन्ने आफै फेरि।
ए ए भइलाग्छ नि मलाई मिठो मिठो।
यसको यो भ्यान्टाको अचार छ नि, यो बनाएपछि होइन भिनाजुले पनि सम्झिने है।
भिनाजुले सम्झेको बोलाउने ल्याप ल्याप चाटेर खानु,
त्यो बनाएपछि अनि कविता कस्तो मजाले चाटेर खान्थिन्, बोला बोला यो अचार पठाइदियो भने बोलाउने हो।
ए
यति त्यो मासुहरू लिएर पकायो भने छुटाउने चाहिँ होइन। कवितालाई पनि बोलाउन
धेरै माया गर्नुहुन्छ।
एकदम। ए म सक्दिनँ किन बोलाउनु पऱ्यो भनेर मैले मन चोरेर भन्यो भने पनि होइन त बोला बोला त्यसलाई त
अस्ति नै त उहाँ के अरे तिमी बाहिर म बाहिर आएपछि त
भिनालाई खुब सम्झिरहेको छु है दिदी।
हो, धेरै नै के गर्ने हो, सम्झिने हो कवितालाई।
माया चाहिँ गर्नुहुन्छ।
भिनाजु बाहिर गएको बेला त अनि दिदीको आँखाहरू कत्रो सुन्निएको थियो एक हप्तासम्म।
मेरो कस्तो सुन्यो
अनि
उहाँबाट ल्याउनै गाह्रो पर्यो हामीलाई हामी एयरपोर्ट।
लौ न होइन,
एयरपोर्टबाट?
आँखा सुन्निएको थियो अस्ति आउँदा सुन्निएको थियो।
ओ
हो
मेरो आँखामा हो नानो त्यो नानीलाई सम्झेर म राति सुत्न नि पाइनँ होइन, त्यही भएर नि।
ओ ओ चाबी भाइ, चाबी उता छ, उसले लिएर आइसक्यो।
म चाहिँ किचनको छेउमा बसेर धरना दिइरहेको छु। मासु चाहिँ चाखिसकेँ, अब फेरि अर्को चाख्ने बेला भएको छ। दिदीले यहाँ बसेर अचार पिनिरहनु भएको छ, म यहाँ बसेर मिठो मिठो गफ लगाइरहेको छु। गफ लाउन अलि आउँदैन मलाई है,
आउँछ।
त्यो पुरानो बेलाको मान्छे भए खतरा गफ गर्न आउँथ्यो होला, मलाई खासै गफ गर्न आउँदैन। दुईजना दिदीहरूले मिली मिली मिठो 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 पकाइरहनु भएको।
म भिजाउँ चामल उयो बनाउने हो मासु।
मलाई पनि काम गर्न दिनु हौ अलिअलि, काम नगरी खायो भने त पच्दैन फेरि। दिदी अलिअलि काम गर्न दिनु के मलाई नि, आउनु के अरे, काम गर्नु त्यति साह्रो आउँदैन के अरे।
हजुर आउनु के भाइ मासु नि
हजुर पाकेको छ यस्तो, अब यो आफै विचार गर्नु यो के हो भनेर होइन। मलाई खासै फेरि मासुको बास्ना भएपछि कसैले बोलाउनु पर्दैन क्या बाटाबाट, कता मासु पाकेको छ भनेर पत्ता लगाएर आफै आउँछु।
हर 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 बास्ना आइरहेको छ है। खेलाई
पोखेला है दिदी, पोखेला। एक पिस मात्रै पोख्यो भने पनि नाश हुन्छ नि मासु त, अरू पोखिएको हो र।
अन्त नि बिस्तारै खनाउँछु।
यसरी भनेर भएको दिदीले पुरै कस्तो ध्यान दिएर हेर्नु भयो त,
नदेखाउन कस्तो।
आँ गरेर खनाइरहनु भएको रहेछ।
ए भाइहरूले जुठो खाइहाल्छन् नि दिदीको, के भएर अलिअलि
मासु त खान्छु दिदी, अरू त खान्न।
उडेको बाफ पनि मुखभित्र जाओस् भनेर आँ गरेर।
हो नि, मासुको त बाफ पनि खेर फाल्नु हुँदैन नि।
त्यो चाहिँ बनाएछु।
आमामा कत्रो है चामल राख्ने बाल्टी, यो त के को बाल्टी हो यत्रो? यो
यो
मान्छे के अरे सुत्ने मान्छे धेरै भएकोले त एउटालाई हालेर बिर्को लगाइदियो भने रहेछ नि त।
अलि हाल सबैजना एउटै हो नि त।
थोरै थोरै है, हामी खाना थोरै थोरै खान्छौँ, मासु धेरै खान्छौँ।
बासी रह्यो बिहान यही हो।
यो के को बाल्टी हो खासमा?
यहाँ सुन, सबै
रङकै हो?
रङको होइन, यो पेप्सीबाट लिएर
क्या ती हड्डी छाला अनि बासी भात बासी जति खाने मै छानेर मासु ला ला भनेर दिन्छन्, यति बनाइदिन्छन्।
बासी छाला साला मन नपर्ने।
होइन क्या, छाला बोसो म त सबै मासु
ए तपाईँलाई सबै मनपर्ने मासु देख्नुभयो?
हामी त्यसरी छुट्टै छुट्टै बसेर खाँदैनौँ नि त।
अहिले दिवसको दिदी।
मेरो त दिदी अनि सकिएन,
मासु त अनि सबैले खाँदा त मलाई यति हुन्छ, अरूले त्यति खान्छ।
हस् हस् हस्
एकजना दाइ पेप्सीमा काम गर्नुहुन्छ त्यहाँ, हामीसँगै बस्ने तलबाट होइन।
हजुर।
बहिनीले पढिसकिन है अब चाहिँ।
दाइले चाहिँ नि भनेर अनि पानी सर्टेज छिटो भएपछि भन्नुभयो, तिमीहरूलाई के गर्छौ, म ड्रम किनेर ल्याउँछु, तिमीहरू ड्रम अन्त्य व्यवस्थित गरेर लिएर आउँछौ र पानी थाप्छौ अलिक दिनको लागि भनेर भन्नुभयो। अनि हामीले चाहिँ नि
लुते खोइ लुते।
लु त्यो भन्दै खोज्नु
आमा म्याउ गरेको दिदीले ओए लुते अरे
साग पाक्छ होला है, झर्छ होला नि।
झर्छ कत्रो पानी शुद्ध ल्याएर चाहिँ अनि
पानीमा त हालेको
फर्स्ट काठमाडौँ आउँदाखेरि होइन के भन्छ भनेदेखि मलाई क्या फर्स्टमा त्यसै अब भनौँ न अलि धेरै चिसो भयो क्या। अनि दिदी चाहिँ बच्चाको कपडामा बाबु जन्मिएको थियो, जन्मिँदाखेरि बच्चाको चाला सुकेन भनेर दिदी चाहिँ आइरन गर्दै हुनुहुन्थ्यो क्या त्यो चालामा। अनि मेरो पालो मलाई पनि त्यस्तो जाडो भयो, कस्तो चिसो भयो। अनि के गरेको मैले आइरन गरेर यहाँ यस्तो गरेको कपालमा क्या चट्ट पोलेर कत्रो भयो क्या, जामै छ यहाँनिर।
आएर त बोल्नु भएको सकिन्छ नि,
चिसो चिसो भयो है, गालामा सेकाउने भएको बेलामा दिदी हाँसेर तेरो गाला के हो चाउरी पऱ्यो भनेर आइरन लगाएर तान्न लागिस् भनेर हाँस्दा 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 पछि
अनौठै गर्नु आएर जानु
दिदी त्यो कुन ठिक हुन्छ त त्यसमा?
यत्रो फोको भएको। के भएको
दाल चाहिँ मैले चाखेको,
टमाटरको अचार पनि चाखिसक्छ दिदीले।
हो।
मासु मात्रै भाइलाई दिएको,
मासु बिचरा भाइले चाख्ने, अरू टमाटरको अचार दाल दिदीले। भात पनि चाख्नुपर्छ दिदी,
मिठो भएको छ। भात नि अब पाएको कि पाकेन
पाकेपछि चाख्नु नुन लाग्यो लागेन, नुन लाग्यो कि भन्ने कुरोहरू लाग्यो भने त फेरि हस् बसालौँ, अब खानुपर्छ अनि जानुपर्छ।
बसालिदिन्छु ल भात।
खाना खानालाई ढिलो पो भन्नुहुन्छ, आत्तिनु भए। यता दिदीले फेरि यहाँ दही जमाउनु भएको रहेछ।
दिदी गाईले दुध दिइरह
दिइरहेछ।
अहिलेसम्म चाहिँ देखा अब अलि भोलिपर्सि चाहिँ अब के गर्छ होइन थाहा छैन।
बट्टामा दिँदो रहेछ।
कस्तो ज्ञान थियो कि मेरो भुइँ, त्यही भएर म है धेरै माया लाग्छ क्या यस्तो यसको कन्चाको क्या मेरो लाग्छ भाइ बहिनीको त लाग्ने अनि कस्तो माया लाग्छ मेरो।
कसको? हाम्रो चाहिँ लाग्दैन। अन्त लागेरै त बोलाउनु भएको है मासु खानालाई। खुब माया गर्नुहुन्छ दिदीले। दिदी अब त्यही समातेरै बस्नु है आज दिनभरि,
अब
रातभरि भोलि बिहानको खाना खाउँला है दिदी बरु।
रातभरि दिदीको ड्युटी थियो
होइन बरु रमाइलो गरेर बस्छौँ है।
हो।
भोक लागेर यस्तो हुन्छ अब चाहिँ भात खाउँ।
भाइलाई नदौडी भन्नुहुन्छ त उता ढ्याङ्ग्रो बजाएर
अनि
के ध्यान गर्नु?
ऊ त्यो
नाच्नुपर्छ अहिले
ए आम्मा म त खतरा नाच्छु फेरि, म नाचेपछि कसैले रोक्नै सक्दैन मलाई। रातभरि जागेर भयो भयो प्लिज ननाच्नु भन्ने भन्छ, त्यस्तो
भयो भाइ भयो भन्नु।
दिदी पनि सबै प्लेट प्लेटमा नगर्थ्यो, एकै ठाउँमा घस्याङ घुसुङ हालिदिन्छ र हामीलाई।
नाच्छ हो।
कतिले त थाहा थियो है हामी कसरी खान्छ भन्ने, घस्याङ घुसुङ
म त घोषणा हो, तर दिदीलाई चित्त बुझ्दैन है।
सबैजना थाहा थियो नि त। कतिले त हामीले घस्याङ घुसुङ हाल्न सिकाएको थियौँ।
अन्त
खाना करिब करिब पाकिसकेछ। अब खाना खान आएको मान्छे खानै के त खाने होला नि। भात कम मासु बढी गरौँ है दिदी भनेर नि के भन्नु है, थोरै थोरै खाउँ है दिदी, थोरै।
चिया नि पकाऊ,
चिया
चिया र मासु खानलाई चिया
चिया र
र मासु,
पकाउँ।
मासु नखाने नभए म चिया पनि पकाउँछु।
चिया अघि खाएँ, अघि खाइसकेँ दिदी। होइन नपकाउनु दिदी,
दही खाउँ है त्यसो भए।
दोहीसँग दोही
दही आज दही ल्याएको, दही गाईको दही निकालेको छु।
गाईको दोही हो।
भइसक्यो क्या त,
दिदीको गाई भैँसी दुइटै छन्, अब दुइटै पनि मिसाएकै हुन्छ होला।
दुइटै छन्।
डेरीमा कति लिटर लैसिन्छ दिदी?
मिसाएर। हजुर
डेरीमा कति लिटर लैसिन्छ दुध बिहान?
बिहानमा 25 लिटर, बेलुकामा अलिकति आफूलाई पनि चाहिन्छ भनेर
25 लिटर दिन्छ।
बेलुकामा चाहिँ आफूलाई राख्ने रे 25 लिटर, 10 लिटर लग्सिन्छ होइन।
दुई चारवटा छन् नि त।
यो दिदीकै गाई भैँसीले त यो यो काँडाघारी यो एरिया सबै धानेको छ फेरि।
अँ भ्याएको छ, भ्याएको छ, भ्याएको छ। काँडाघारीमा दुध दही जाने दिदीको डेरीबाट।
कसैलाई एकदम प्योर दुध दही चाहिन्छ भने दिदीलाई सम्पर्क गरौँ होइन।
अँ
होइन
म केही बोलिनँ, बजे छैन होला, सुनिँदैन होला।
मेरो भाँडा भएको
अँ त्यो बहिनीलाई
गीत बज्यो भने चाहिँ बर्बाद हुन्छ भिडियो। ल सेवा हो।
नमस्कार।
तपाईँ त अनि यस्तो यस्तो गाउँको होइन, यस्तो गाउँको होइन?
ए ला बिर्सेछु।
नारायण
मासु ल्याएर नारायण भन्नु हुँदैन होला दिदी।
अनि मासु अर्को चाहिँ हाल्यो
अब चाहिँ हुन्छ है।
सेवा हो त।
यो कुनमा यो कुनमा
सबैजना सँगै खाऊँ ल दिदी, सबैजना सँगै खाऊँ
हजुर हस्
दिदी
है।
सँगै खाने भनेर त
दिदी छुट्ला है, आइटम छुट्ला।
त्यही त
भाँडै गरौँ राखौँ।
राखौँ राखौँ, सबैजनालाई राखौँ कि
सँगै खाउँला नि सबैजना।
ए भुइँमा भयो काजी।
भुइँमै त हो,
बस्ने काजी बस्ने
खाटामा सुत्ने हो।
अब हाम्रो क्यामेराम्यानलाई चाहिँ अहिले खाना
बस्ने काजी बस्ने ठाउँमै नगरौँ, एकैचोटि राखेर गरौँ होइन।
एकैचोटि एकैचोटि ड्याङ्गै दिदी। अब हजुरहरूलाई पनि पस्किनु अनि सँगै खाने कि बल्ल मजा आउँछ है।
नारायण गर्ने हामी
ओहो है,
आम्मामा यो के गर्नुभएको नि, यस्तो एउटैमा नराखेर यो त नि
अँ भने है।
लजाएर केही
पुरै के अरे मलाई त ज्वाइँवाला फिलिङ्स आइरहेको छ आज।
दिनुहुन्न।
ओहो
सर दिदीको मेजमान
खै दिदीलाई यत्रो धेरै दुःख दिउँ है, यति भएपछि झ्याप हुन्छु म।
तिन पाने दिदीले आफै बनाइसकेको तिन पाने हो कि कति हो दिदी?
हो
हो
यो तिन पानी नै हो।
हो विवश लाग्ला है, थोरै खानुपर्छ कडा।
आम्मामा दिदी, आगो आगो
लाग्यो
आगै बलिदिएर आगै
पानी भनेर दिनुभयो, आगो जस्तो रहेछ।
हो,
अँ
बलिदिएर झन्
थाहा थिएन मैले। ड्याममै नेपाली रोधी घर हो यो। कुरो छैन हौ अलिकति।
ल अब हजुरहरूले पस्किनु कि कसलाई होइन,
ल
बोलाउनु त्यसलाई नि खाँदै गरौँ न, बच्चाहरूलाई नि खुवाउनुपर्छ, अलिक टाइम लाग्छ नि।
हामी मात्रै किन खाने, त्यस्तो त हुँदै हुँदैन नि, त्यस्तो हुँदै हुँदैन नि, त्यस्तो हुँदै हुँदैन नि।
खसीको मासु, दही, रोस्ट,
कस्तो स्याट्ट भन्ने
बच्चा बच्चीहरू
एकदम के गर्छ यहाँ
साग, दाल,
हजुरहरूले चाहिँ खायो भने नि कि बहिनीलाई खुवाउनु,
बहिनी आउलो।
भुजा।
हामीसँग कोही त साथी छ। ए के दिदी मलाई चम्चा दिनु ल। ठिक छ, त्यसो भए हामी पहिला खाउँ।
खाउँ त स्वाद कस्तो छ अनि?
त्यस्तै कुरो भयो होइन। अब स्वाद त के बबाल छ नि, दिदीहरूले पुरै हेरिरहनु भएको छ। अब हेरेर त दिदी खाना त झिकौँ न अलिकति,
तिमी पनि चम्चा ल्याऊ कि गना,
यति त खानै पर्छ आज,
हो चम्चा दिदी
त्यति त खान्छ हो है फेरि
जसरी भए पनि।
मलाई पनि।
थोरै छ।
अलिकति झिकौँ न है, यत्रो त खाँदैन नि म त।
म त जो केही पनि त्यत्रो
यसमै आइज त
उ गर्नु न,
कुनै चिज पनि त्यत्रो खान्न म चाहिँ।
थोरै घिउ तताम है,
अलिकति झिकिदिउँ न, अलिकति झिकिदिउँ न खाना।
ए त्यति त
विवश अलिकति घिउ तताउ रे दिदीले।
अब के मासु घिउ अनि त्यसपछि म पचाउनु सक्नु परेन।
बनाउन हजुर।
ल अह अह तँ नबनाऊ नबनाऊ दिदी।
अँ हुँदैन हुँदैन दिदी, यही धेर हुन्छ, मैले सबै घटाउनु पर्छ। म एकछिन भिडियो खिचेर म घटाउँछु मेरो चाहिँ।
ल म चाहिँ खाना खान थालेको छु होइन।
हजुर
दिदीहरूले अब एकदमै मासु खाने भनेर बोलाउनु भएको थियो, पुरै आइटम परिकार बनाइदिनु भएको छ।
यसमै आइज।
दिदीहरूलाई दुःख नि दिउँ है, अनि यति धेरै दुःख नगरेको भए हुने। अब के भन्ने अब।
यही नभनेर खाने
खाउँ खाउँ खाउँ, खान थाल्नु त।
आयो लु दाजु बहिनी बसिहाल न।
लु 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 खाउँ खाउँ।
ए तपाईँ खानु मात्रै भन्दै थियो कि म। स्नेहा
बबाल छ।
म यो ल्याइदिन्छु। दुई बोतल
के हो दिदी यो?
त्यो छ त्योभित्र
ल होइन बाबुले
छैन अरे होइन,
ए
रित्तो बोतल त नि
निकाल्नु त निकाल्नु, हेरौँ यो खानु भएकै हो कि के हो? यहाँ त अनि छानबिन गर्नु पर्ला जस्तो भयो त।
चान्चुने त खाँदैन नि त फेरि आउँदाखेरि कसैले हो यस्तै ल्याइदियो हुन्छ।
के हो यो? त्यसकै खनाएको त होइन नि गिलासमा
हो त्यही हो,
हो यसैको
के हो यो खासमा?
जुस हुस्की
विस्की रे। के हो यो?
यो
कसले लिएर आएको? कहाँबाट, कुन देशबाट आएको?
त्यही त दादालाई थाहा
है यसमा
ए ए
म खान्न, धेरै हुन्छ।
अब त हामी त खाँदैनौँ त, दिएपछि खान्नौ।
किन हाल्यो मैले तिनीहरूलाई त्यसै नहाल्ने हुँदैन बच्चाहरूलाई।
हो कि
भयो हौ त्यति त के
कस्तो मेलोडी निकालेर हाई गरेको त? आ हाई
यताभित्र राखिदिन्छु।
होइन होस् न त यहाँ
खाँदा खाँदै मासु दुई कचौरा दुई प्लेट भइसक्यो विवशको।
दुई प्लेट भइसक्यो।
चार भन्छ चार।
दुई प्लेट रोस्ट, दुई कचौरा मासु भएछ।
वरिपरि मासु नै मासु भन्छ साँच्चै मलाई चाहिँ।
ल न
मान्छे हाँसेर
कृष्ण हाँसेर अनि यता चाहिँ फेरि सागले डिस्टर्ब गर्छ फेरि कसै कसैलाई मासु भात खाँदा, मासु भात खाँदा सागले डिस्टर्ब गर्छ अरे अब।
Hello.
Hello hello hello. अनि यता इशानको चाहिँ खाने टाइम भएको छैन, उसको चाहिँ घडी हेरेर ट्याक्क कति बज्यो?
तिमीलाई मासु लाग्छ कि अरू तरकारी दाल
टाइम
उसलाई दालमा पनि आलु
साग
साग?
अनि साग, अहिले साग खान थालेको।
शाकाहारी
ए शाकाहारी भनेपछि पहिला यो मांसाहारीको भान्सा उठेपछि पहिला शाकाहारी खाने हो।
यस्तो उसलाई त त्यो मासुहरू पकाइसकेपछि फ्राई गरेको एकपट्टि अनि रस राखेको एउटा कचौरामा त्यसरी
अँ
छुट्टै दिनुपर्छ उसलाई।
दिनु, छुट्टा छुट्टै दिनुपर्छ क्या। अनि एक चम्चा सुरुक्क रस पिउने अनि एक पिस मासु खाने, फेरि यस्तो यो हाड हड्डी छाला साला केही नै।
ए
ए
Welcome to back to my channel.
तपाईँलाई कति दिदी?
मलाई अलिकति दही पनि छ हाल्नु।
ऊ त्यति
भात खाइसकेको 1 घन्टा भइसक्यो, मासु चाहिँ खाइसकेन होइन त।
वरिपरिको सबै उठिसक्दा नि मासु खाँदैछु म।
उठेर अर्का टोली बसिसके खानालाई उहाँ होइन, र पनि
मेरो मासु खाने कार्यक्रम पनि सकिएको छैन।
सके छैन।
आज भाँडा
मैले 5 मिनटमा भाँडा लाग्यो।
तिमी एउटा गेम खेल्न सक्दैनौ?
कस्तो डर लाग्दो गरी खान्छ है मासु।
मम्मी सक्ने सफल।
कस्तो धेरै खाने है मासु।
मम्मी हेर्नु न।
अब हामी चाहिँ सबै बट्टै अगाडि राख्नु यो पनि बट्टै।
यता सारेकै हुन्छ
लु त अब यो सबै हामी चाहिँ रहेको है।
ए दिदीहरूको त पुरै भाँडै हो अगाडि अगाडि।
के?
अचार खै हाम्रो
अचारको हाल्नु त दिदी चाहिँ त्यो पनि राख्ने।
ड्याममा हालिदिउँ अब।
ओइ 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 ला,
पानी थियो
छैन छैन,
ऊ त्यसको
Hello, welcome to back to my channel.
मासु हाल न त्यो मैले हाल्ने हो।
तपाईँले दिनु, तपाईँले दिनु।
उसले फेरि त्यही खाली
बिचरा अलि बेर हालेर खान्छु भनेर यो अलि लजाइ कि है, लजाइलो खालके चाहिँ
My name is Techno Gamer.
चुप लाग्यो गरिदिनु।
मलाई आउँछ पुरै।
लु भयो बा बा बा
धेरै धेरै भ्लग।
धेर नहाल्नु न दिदी, मेरी आमै। लु भयो भयो है, अब भयो, मैले त नहाल्नु अहिले।
यो पनि मासु मिठो गरी खान्छ क्या यो मान्छे एकदम
भयो क्या मेरी आमा।
म खाएको खाइछु अझै
खानुपर्छ बिस्तारै छैन छैन।
सकेन अझै।
सकेको छैन,
ठ्याक्कै 1 घन्टा त भयो होला है, होइन 1 घन्टै
आधी घन्टा चाहिँ भयो होला।
एउटा भाइको सक्यो सक्यो।
भयो। अप्सरा दिदी आफूलाई चाहिँ यसो सुँग्ने मात्र भइसक्दो रहेछ नि त नि।
यो हो, म चाहिँ एउटा यस्तो एउटा यो खाने
हो खानुहुन्न नि, राम्रो
ए
हामी सुरु गऱ्यौँ है दिदी।
पिस चाहिन्छ, एउटा दुइटा भए हुन्छ।
हस् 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 सुरु गर्छु होला।
बाबु तिमी
यो सबै मेरो भात फेरि।
हामीले अन्त्य गरिसक्यो। कुन
हाल न तिमी मासु।
घोप्टे घोप्टे दुई घोप्टे।
एक पिस बाँकी छ अब।
यो प्लेट चाहिँ अलि यता जानु है।
मम्मी घाममा हान्नुहुन्छ।
यो चाहिँ कुखुराको हो है, कुखुराको
हजुर कुखुरै हो त होइन होला अब त। भाले कि पो थियो दिदी?
हो, कुखुरै रहेछ,
भाले के पछि
पोथी नै हो।
भाले खान्छस् भनेर गाउँमा कसरी हाने विगतलाई हिजो
मलाई
कसले
हेर्छेन भाले
एउटा मान्छेले कुटेर
न
खाए।
मेरो आँखामा एकदम
हेरेकै रहन्छ त्यो
आँखै कस्तो कालो बनाइदिएको छ। मेरो भाले खान्छस् भन्दै कुटेर।
या रेड कलरको।
घाउ बनाइदिए
मैले म्युजिक बदलाएँ त फेरि
पच्दैन
Hello, welcome to back to my channel.
है। म चाहिँ अहिले खाइसकेर दिदीहरूको साथी मात्रै बसेको।
नाइट हाल्दैन त मैले दिदीहरूलाई। दिदीहरूको अनुहारतिर उज्यालो पारेको
मैले खाइसकेँ। ए दिदीहरू यसरी उज्यालो यस्तो माया गर्ने दिदीहरू, अनि एकदम धेरै धेरै धन्यवाद।
मासु।
आजको सबैभन्दा मिठो चाहिँ, सबैभन्दा मिठो के भन्नु न,
Thank you भाइ। के हो?
दही
Roast मिठो।
सबै मिठो थियो, नमिठो भन्ने केही थिएन। सबैभन्दा मिठो पानी थियो,
दही थियो,
दही थियो भन्ने होला कि,
त्यसरी भात थियो।
उसिनेको अन्डा थियो भन्ने होला। होइन, सबै चिज मिठो थियो। दिदीलाई, हाम्रो दिदीलाई एकदम धेरै धेरै धन्यवाद छ।
विवाहलाई सबभन्दा मिठो त मासु नै भइहाल्छ नि, अरू
Thank you भाइ।
मेरो लागि त अब मासु नै मिठो, मासुभन्दा अरू मिठो केही पनि हुँदैन है।
साग पनि मिठो थियो है कबीरले पकाएको।
चुडेको मैले हो नि त साग
ए त्यो त पो हो।
है दिदी, त्यही भएर मिठो भएको कि।
धेरै धेरै धन्यवाद अप्सरा दिदीलाई यस्तो मिठो खाना खुवाइसक्यो होइन।
Thank you
त्यस्तो दुःख गर्छु। कविता दिदीलाई पनि धेरै धेरै धन्यवाद। अप्सरा दिदी र कविता दिदी दुवैजनालाई धन्यवाद।
यसले कति साथी गरे होइन
लगायत हाम्रो भान्जालाई पनि धन्यवाद दिनुपर्छ। रोस्ट मोल्दै गरेको भान्जाले देखेको थिएँ मैले होइन, उहाँलाई पनि धन्यवाद।
लसुन पिसेर ल्याएको भान्जाले।
अनि मासु खुवाउनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यही हो, अब धन्यवाद भन्दा अरू केही दिन सक्दिनँ म अहिले, किनभने खाना खाएर उठ्न पनि सकेको छुइनँ है।
उठ्न सकेछु भने
उठ्न सकेछु भने, खाना खाएर उठ्न सकेछु भने कोसेली लिएर आउँछु।
घर गएर अर्कोचोटि आउँदा कोसेली ल्याइदिउँला। उठ्न सकेको छु भने मलाई ओछ्यान देखाइदिनु, म यतै सुत्छु हो क्या।
ए भइहाल्छ नि।
कस्तो मजाले खानुभएको छ क्या मासु दिदीले।
कसले मैना?
मासु भनेर हड्डी मात्रै खानुहुँदो रहेछ।
साह्रै मिठो छ। भयो अब। यो बनाउनु साह्रै मिठो।
धेरैजना भएर नि होला है, कस्तो मिठो भयो।
धेरैजना भएर मिठो हुने भए त एक थाल मासु के अरे भात बोकेर चोकामा बसेर खायो भइगयो नि। यहाँ त पकाएकै मिठो भएर हो कि?
गुन्द्रुकको झोल हो
अँ, पकाएकै मिठो भएर चाहिँ मिठो भयो।
होइन, गुन्द्रुक र खाना भए पनि धेरैजना भएपछि मिठो हुन्छ।
गुन्द्रुक खाने भन्छ त्यो त हिजो अप्सरा दिदीले त, हिजो
मैले
खोइ
कि अस्ति हो फोन गर्छु त
अस्तिको दिन होइन,
अँ गुन्द्रुक पकाउँछु भने
हिजो हो।
हिजै हो नि है, हिजो त हो नि बोलाउनु भएको।
गुन्द्रुक र भात पकाउँछु भनेर
खोइ गुन्द्रुक खोइ त नि।
खोइ हामीलाई गुन्द्रुक चाहियो ल, पकाएर दिन्छु अब।
यो गुन्द्रुक अब
गुन्द्रुकको अचार बनाउनु पऱ्यो नि हामीले है।
गुन्द्रुक र भात खाने भनेर बोलाएर अनि यसरी मासु खुवाउनु त भएन नि दिदी।
अब फेरि बनाउँदा अचार
गुन्द्रुकको
गुन्द्रुकको अब त के
खाने त फेरि अब रात जाँदैन होइन, म बनाउन सुरु गरिहाल्छु, खाइहालौँ, मिठो नसकिने जस्तो हुन्छ त्यस्तै यस्तो।
स्याट्टै अब फेरि यो चाहिँ भन्ने भनाइ नै रहेछ कि मिठो नसकिने भने मिठो चाहिँ फेरि यति मिठो थियो कि यति मिठो थियो कि कुरै छोडिदिउँ,
यो कुरा गरेर साध्यै छैन आजको मिठो होइन।
साध्यै छैन। एकदमै मिठो छ।
के खाना हाल्नु दिदीहरूलाई?
कविता दिदी त नबोली खानुहुँदो रहेछ त।
सबै पुग्यो। म त खान थालेपछि त बोलेपछि फेरि हड्डी अड्क्यो।
दिदीहरूलाई खाना थोर थोरै।
पुग्यो सबै,
अप्सरा दिदीलाई
मलाई त नै कविता चाहिँ अलिकति खान्छ कि
ठिक्क पस्केर बसेँ। धेरै खान्न, बल्ल बल्ल फ्याल्न
खाउ न थोरै,
खानु खानु।
पेट चर्किसक्यो।
दिदीले दिएकै छुइनँ अलिकति अवसर दिदी लौ न।
सक्दिनँ म त आज त सक्दिनँ म।
त्यत्रो 2 कचौरा 4 कचौरा मासु खाएपछि नि मलाई फेरि दिदीले अप्सरा दिदीको माया भनेर 2 पिस थपिदिएर अहिले त्यो 2 पिस चाहिँ धेर भइराखेको रहेछ मलाई अहिले।
दुई पिस मात्र धेर, माया धेर भइदियो नि त दिदीको।
यसो हल्लाउनु पर्छ, यसो गर्नुपर्छ, ठ्याक्कै लेभल मिल्छ।
गोजेर मिलाउने
म त गाह्रो भयो भने यस्तो यस्तो गरेपछि ठ्याक्क सबै ठाउँमा टक्क मिल्छ।
हो र
अँ
पानी खायो भने नि कुराकानी लान्छ अरे नि त।
मलाई त्यस्तै भयो, म त्यस्तै
मासु खान नै हिँडेको, मासु खानलाई त्यो भिडियो कतै गएर बनाएको हो कि जस्तो लाग्यो।
कविता दिदी होइन,
अँ मैले त्यस्तो लाग्यो, मम्मीलाई असाध्यै रहर लाग्छ नि त, अनि रहर लागेपछि अनि मैले भनेको न मम्मीहरू रहर लागेर चाहिँ मासु खाने दाजुभाइकोमा गएर अँ कन्ट्याक्ट गरेर कतै भेटेर खाना खान गएको कि भनेर भने पछि होइन रहेछ, अनि हाम्रो
कन्ट्याक्ट गरेर
कहाँ हुनु
भाइहरू हुन् नि दिदी भनेर भन्दाखेरि थाहा पाएको मैले।
त्यसरी चिन्नु भएको?
कविता दिदी सुरुमा नचिन्ने कहाँ कहाँ रहेछ नि भनेर भन्छ अरे नि, मेरो फुपूका छोरा जस्तो छन् भन्छ अरे नि त हो होइन?
होइन है, कहाँ भाइहरूले चिन्दैन त, कस्तो कुरा गरेको।
जे होस् हामी उतैको रामेछापको रहेछ, रामेछापको रहेछ भनेर चाहिँ
भिडियो गरेर के छैन चिन्दैन।
रामेछापको रहेछ भनेर चाहिँ पछि चिन्नुभयो हजुरले।
पछि मैले त्यो भण्डारतिर अनि ठाडा खोला भनेर भन्दाखेरि चाहिँ नि
अनि कविता दिदीले चाहिँ भनिदिस्यो भाइहरू हुन् भनेर।
अनि अनि हाम्रो फुपूको छोराहरू नि दिदी भनेर भनेपछि अनि यो हो भन्यौँ। अहिले अब यति रमाइलो भयो है।
दिदीले त
यो चाहिँ लास्टमा फाइनल भिडियो हो होइन। अब चाहिँ हामी जान लागेको। दिदीलाई फेरि पनि धन्यवाद। अब यसरी मासु खाने दाजुभाइ कहाँ कहाँ रहेछन् है नभने अब चाहिँ नभन्नु होला फेरि होइन। मासु खाएर गएको थियो कहाँ गएको छ त्यो चाहिँ नभन्नु है।
अब भन्दैनौ नि, अब त मेरो आफ्नै भाइ आफ्नै बहिनी होइन, त्यस्तो कहिले भनेर अब त हामी
एकदम आजको मिठो मिष्ठान्न भोजनको लागि धेरै धेरै धन्यवाद।
मिष्ठान्न होइन, मांसाहारी भोजन।
के भन्नु मिष्ठान्न भनेको नि त अनि मिठो
मिष्ठान्न भनेको त चक्लेट सक्लेट रसभरी लालमोहन यस्तालाई भन्छ होइन मिष्ठान्न।
ए हो। ए ल आजको मांसाहारी भोजनको लागि धेरै धेरै धन्यवाद दिदी है।
किलो चिलायो मेरो दिदीले।
अब जान्छौँ है।
पैसा आउने हो।
ओइ दिदी चिट्टा पर्छ क्या होला।
पर पर दिदी केही न केही पर ल।
मलाई चिठाउन लागेको छ अब ठिकै छ पऱ्यो आजको लागि होइन।
ल
ल
ल यहाँ चाहिँ खाना आइसकेपछि लास्टमा
ठिकै
टिकाको व्यवस्था छ होइन।
टिका होइन, यो पूजा सुजामा नि बाहुनलाई खानाभन्दा अगाडि टिका लगाइदिन्छन्। यो के को टिका हो? अचम्मको भइरहेको त। यति रातिमा विदेशतिर उड्न लागेको भयो नि खाना सादा छैन, यत्रो टन्न मासु भात खुवाएर होइन, यस्तो ट्राउजरमा यो के को टिका हो यो साथीहरू?
नारायण
ल यो गेस गरौँ, यो के को टिका हो होइन। यदि यो टिकाको बारेमा,
नारायण
नारायण दिदी नारायण।
यो टिकाको चाहिँ के को टिका भनेर मिलाउने मान्छेलाई चाहिँ एउटा पुरस्कारको चाहिँ व्यवस्था गरिनेछ होइन।
पुरस्कार छ, पैसाको व्यवस्था छ,
पैसा नि दिने हो।
ती मोटर कम पैसा।
रक्षा गरौँ होइन।
अब यदि गरेपछि क्यामेराम्यानलाई देख्न पाइएन, दिदीले टिका लगाएको मात्रै देख्न पाइयो भनेर आउँछ क्या कमेन्ट फेरि।
ल
ल दिदी गयौँ है त, ल बाई बाई दिदी, धेरै धेरै धन्यवाद।
हाम्रो भयो होइन त फाइनली रूपमा। हस् बाई बाई बाबु।
अब है त गयौँ।
हस् हस्, ल बाई बाई है ल।